तालिम दिएर फर्केको अनुहार यस्तो छ है, थकाइ त्यस्तै, आजै आइपुगेको।
हेलो हजुर
म चाहिँ आठराई त्रिवेणीबाट अनि आजै यताको तालिम सुरु गरेको।
अँ अँ
यी तालिम सकियो, यति रसमा कुदेर आएको, यस्तो थोपडा भइरहेछ यहाँनिर।
अँ हुन्छ हजुरलाई फोन गर्छु ल।
ल यो हामीले देखिरहेको चाहिँ मिक्वा खोला गाउँपालिका
ल दाजु
थलङ
थलङ।
थलङ। मिक्वा खोला थलङ पनि हो र?
होइन, गाउँपालिका थलङ केन्द्र चाहिँ।
ए केन्द्र चाहिँ थलङ।
यो चाहिँ साँबा हो यता चाहिँ।
उता
उँधो लिबाङ छ,
ए
उता म्याक्सिमम् मान्छे थलङहरू क्या, त्यो थलङ थर थलङ छ,
खोक्लिङ छ।
हजुर।
थलङ भयो यता साँबा छ, साँबा होइन दाजु बुझ्नु
सबै साँबा हो।
ए लु, म त भिडियो बनाउँदैछु तर पानी चाहिँ पर्दैछ। यो ताप्लेजुङमा चाहिँ मलाई अचम्म लागेको, जहिले जहिले बेलुका पानी पर्दो रहेछ हौ। 3 बजेदेखि उता, 2 बजे 3 बजेदेखि उता
पर्छ
त बर्खा लाग्यो।
परेको परेकै पानी परेको परेकै।
यहाँको।
आज म यो अलैँची पनि खिच्छु, कालो सुन अरे यहाँ म्याडमले भन्नुभएको कालो सुन अरे, त्यही कालो सुन पनि म खिच्छु अहिले, हेर्छु हेराउँछु सबैलाई भिडियो खिचेर।
हो त कालो सुन।
स्कुलको छेउबाट हेर्दा थलङ गाउँ चाहिँ यस्तो देखेको छ। अघि पनि मैले खिचेको तर अहिले अलिकति उज्यालो भएर राम्रो देख्यो। यो देखिरहेको चाहिँ नाल्बो रहेछ। अनि नाल्बो गाउँ त यस्तो ठाडो छ भन्छ हो रहेछ, क्यामेरामा चाहिँ अलिक देखिएको छैन राम्रो ठाडो। अनि यो चाहिँ थलङ गाउँ।
ऐसेलु।
यहाँनिर ऐसेलु चाहिँ कसले पनि खाँदैन रहेछ, यत्तिकै फलिरहेको हुन्छ बाटैभरि, खाँदैन।
गरेर मेरो पैसा अब मुखदेखिको होल्ड गरिदिएको हो कि दाजु, अब त्यही भएर पनि मलाई यति धेरै दुःख दिइरहेको छ मान्छेले।
उहाँको चाहिँ आफ्नो अफिसको टेन्सनको कुरा हुँदैछ। उहाँ चाहिँ
हुन्छ म लेखाइ।
महिला शाखा प्रमुख। यहाँको सिन यस्तो छ।
हुन्छ हुन्छ ल ल ल।
आजको यो भ्यूहरू चाहिँ बिहान यस्तो हतार भयो, त्यही भएर खिच्न सकेन। ट्रेनिङ सकेर यो गाउँ खिच्दैछु। मिक्वा खोला गाउँपालिकामा आइपुगेको छु। स्यासा छ यार गाउँ घुम्नु पनि।
भएको थियो नि त मेरो, अनि त्यो पासबुकहरू खपाएको होल्ड भएको थियो, अनि दिनै मान्दैन।
यहाँनिर चाहिँ कहाँ जहाँ पनि के रहेछ भन्दाखेरि अलैँची नै अलैँची छ।
अब मैले हिजो भ्याट बिल लिएर आइज भनौँ, मैले भ्याट बिल कटाएर ल्याएर पठाइमागेको, अहिले यो भ्याट बिलले हुँदैन भन्छ।
यो तल पनि त्यति नै छ अलैँची, यता माथि हेऱ्यो भने माथि पनि त्यति नै छ अलैँची।
खोइ अब यो हुँदैन, अब खालि यो बिल क्यान्सल गरिदिनु भन्छ।
यहाँ चाहिँ अलिकति खाइहालौँ।
कति मिठो छ नि
मिठो त मिठो रहेछ, म पनि खाँदैछु। पहाड हिँड्नुको मजा नै यही हो क्या, यस्तै चिजहरू खानु पाइन्छ।
हजुर। तपाईँ पनि त आउनु भएको छ तपाईँ घर त
पानी यस्तो भएको खोल्सामा चाहिँ दामी हुँदो रहेछ यहाँ अलैँची।
गर्छु न, मेरो त्यो आए पनि सानो क्या, म खाना मगाएको मैले आएको।
यहाँ यति मिलेको ठाउँ रहेछ यो। यो चाहिँ के होला यो? यता हेर्नु त मिस, यो के को घर हो यो घर चाहिँ?
कुन ए फुलहरू? ए यो त हस्पिटल हो हाम्रो, मेको खोलाको 500 वाला बेड हस्पिटल हो क्या यो, 500 700 के भन्छ नि।
ए हस्पिटल चाहिँ ए चालुमा छ कि?
यो अब उद्घाटन हुन बाँकी छ, त्यसपछि चाहिँ अब अनि मात्रै चालु हुन्छ।
हजुर। ए यो भवन चाहिँ बनिसकेको रहेछ होइन?
लगभग बनिसक्नु नि।
मिक्वा खोलाको 500 बेडको भवन रेडी रहेछ यहाँ चाहिँ। हस्पिटल यति ठुलो रहेछ नि त, 500 बेडको भनेपछि त यो त राम्रो चल्ने रहेछ, चल्छ होला यहाँ। तर डक्टर नर्सहरू पो कतिको बस्छ। यस्तो हेर्दा नजिकको त यही जस्तो लाग्यो। ए यहाँभित्र फुल्दै रहेछ, यसरी पो फल राख्दो रहेछ त यहाँ अलैँची त।
ए सबै अलैँची बारी बारी छ यहाँ त। इलामको चिया बगान जत्तिकै रहेछ यहाँ पनि। लामो लामो हाम्रो गाउँपालिका।
अहिले उता परबाट राम्रो छ अगाडिबाट।
हजुर, उता अगाडिबाट है। हजुर,
राम्रो छ सबै टक्कै देखाउँछ।
अहिले म कस्तो हाइटमा छु क्या। यसलाई चाहिँ थलङ चोक भन्दो रहेछ। यो गाउँपालिका भएको चोकलाई चाहिँ थलङ चोक भन्दो रहेछ। गाउँपालिकाको एरिया ब्याङ्क पनि रहेछ एउटा। यो चाहिँ गाउँपालिकाको बन्दै गरेको भवन अगाडिबाट हेर्दा।
उतै कोही उतै बसे चार सय उतै बस्नु त
ल अब हाम्रो आज तालिम सकेर बस्ने ठाउँ चाहिँ यही हो। गाउँपालिकाको अफिस आइपुग्यौँ हामी।
तल क्याम्पमा जान्न
अब आजको हाम्रो तालिम सकेर अब डाइरेक्ट तालिममा गइयो। अब चाहिँ वासस्थानतिर हिँडिँदैछ।
झोला टुङ्ली बोकेर फेरि होइन।
झोला टुम्ली बोकेर हिँडियो अब बस्ने ठाउँमा। ल यस्तो राम्रो ठाउँमा आइपुगेको छ। घान्द्रुकभित्र पसेको जस्तो रहेछ हौ यो त। गाउँपालिकाले प्रयोग गर्ने गरेको वासस्थानतिर जाँदैछौँ हामी। ल यस्तो घर राम्रो रहेछ। यो त कस्तो राम्रो घर लाग्यो, यो चाहिँ ठिक लाग्यो है, माटोको घर। यिनीहरू चाहिँ नयाँ डिजाइनको घर। अब मेरो बसाइ चाहिँ यसैमा हुन्छ। ए यहाँ त दोकान पनि रहेछ बस्ने ठाउँमा। ल मेरो बस्ने ठाउँ आइपुगेको अवस्था।
कस्तो राम्रो छ होइन।
राम्रो छ रहेछ है। कार्पेट सार्पेट यत्रो हिमाली क्षेत्रमा यत्रो टाढो आएर यस्तो राम्रो पाउनु त भाग्यकै कुरा रहेछ। ल
चिया खाऊ कफी छ
खाउँ न त खाउँ। ए त्यो टायरको त्यसको
कत्रो धोइरहेको थियो परमा त कहाँ केजी भयो भने मुनमुनमा कत्रो धोएको थियो अघि।
बनाउँदो रहेछ त्यो।
ओ
बाल्कनी भएको घर है। आम्मा कस्तो दामी देखेको हौ यहाँदेखि त।
त्यहाँ त साह्रै राम्रो छ आनन्द।
आनन्द रहेछ यो। अलैँची भन्दा केही देखिनँ है मैले चाहिँ। यो चाहिँ रहेछ म बस्ने। अनि अघि मैले उता देखाएको चाहिँ उता बार्दलीबाट देखिने दृश्य, यताको चाहिँ यस्तो छ। मलाई चाहिँ यहाँको यो चाहिँ साह्रो मन पर्यो ठाउँ। यो वरिपरि बरन्डा भएको घर यति राम्रो लाग्यो कि मलाई पहिला मेरो बाउले बनाएको घर याद आयो। अहिले यस्तो ठाउँमा बसेको छु। अलैँची चाहिँ यति धेरै छ कि यहाँनिर कति छ अलैँची बारी मात्रै भएको ठाउँ। यो एकदम लेक रहेछ। यहाँ पानी, तातो पानी ल्याइराखेको छु। तातो पानी खाँदै अब यसको मजा लिन्छु। मलाई रेडी गरिदिनु भएको रुम यो हो। रुम पनि जस मन पर्यो। यत्रो हिमालमा आएर यतिको रुम पाउनु भनेको राम्रै लाग्यो मलाई, धेरै आनन्द। यहाँबाट ठ्याक्कै फेरि भ्यू पनि देखिने यहाँ। अब ल म अब मजाले पानी खाँदै बस्छु। अब भिडियो चाहिँ नखिच्नु पर्यो। आजलाई यति नै।
बाई।